गृहमन्त्री, तपाईँले न्याय पाउनु होला त?
हजुर, ठिकै छ।
न्याय पाउनु होला तपाईँले?
अब राज्यले न्याय गरेको भनेर भन्नुपर्छ, त्यो त अब रुल अनुसारमै हो।
अब तपाईँले फेरि गृहमन्त्री भएपछि ठगिएको थाहा पाउनु भएछ,
होइन, पहिला नै थाहा पाएको, त्यही भएर रोकेको हो कन्स्ट्रक्सन हामीले।
अनि किन नजानु भयो प्रक्रियामा पहिला?
अब मापदण्डमा परेको थियो, अब जग्गा गइहाल्यो होइन, अब हाम्रो लगानी पनि डुबिहाल्यो, अब किन गइराख्ने, अब किन दुःख दिइराख्ने उहाँहरूलाई पनि भन्ने हिसाबले अब डुब्यो त डुब्यो, अब कमाउँला भन्ने हिसाबले सबै साथीभाइहरू सल्लाह गरेर।
त तपाईँमाथि गम्भीर प्रश्न उठाइँदैछ अहिले।
प्रश्न उठाउनेले त धेरै प्रश्न उठाउँछ जहिले पनि। अब अहिले त झन् विशेष गरी प्रश्न उठाउने समय हो नि त उहाँहरूको त, होइन?
सभापतिसँग तपाईँको 15 मिनट कुरा भएछ, के भयो संसद बाहिर?
ए होइन, उहाँले अब त्यो के भइरहेछ भन्ने विषयमा कुरा मात्रै गर्नुभएको थियो, अनि मैले त्यो अनुसार अपडेट मात्रै गराएको थिएँ, त्यति मात्रै।
यही विषयमा चासो राख्नुभयो रविजीले?
होइन, यो विषयमा होइन।
नमस्कार दर्शकवृन्द, आजबाट डिपी अर्यालले औपचारिक रूपमा नै सभामुखको भूमिका निर्वाह गरेका छन्, सभामुखको कुर्सीमा बसेका छन् र त्यही अनुसार संसदीय गतिविधि सुसञ्चालन गरेका छन्। संसदका गतिविधिहरू पनि तीव्र रूपमा अगाडि बढिरहेकै छन्, राजनैतिक प्रक्रियाहरू पनि तीव्र रूपमा अगाडि बढिरहेकै छ। यो बीचमा सबैभन्दा धेरै चर्चा भइरहेको विषय कुनै छ भने त्यो भनेको सरकारको एक्सनको विषयमा हो र त्यसमाथि पनि विशेष गरेर गृहमन्त्रीको एक्सनको विषयको अलि धेरै चर्चा छ। तर यही बीचमा गृहमन्त्री स्वयं पनि विवादमा मुछिएका छन्। अहिलेको कुरा गर्ने हो भने गृहमन्त्री सुदन गुरुङको 20 रोपनी जमिन फेवातालको तालघरभित्रै रहेको चर्चा परिचर्चा व्यापक रूपमा भयो। लेक साइडमा करिब 20 रोपनी सुदन गुरुङको नाममा रहेको जमिन तालको क्षेत्राधिकारभित्रको छ भनेको प्रक्रिया मिचेर लिएको छ भनेर चर्चा परिचर्चा भयो। तर पछिल्लो समय फेरि समाचार आयो कि होइन, सुदन गुरुङको त्यो आफ्नो जमिन होइन, सुदन गुरुङको पनि होइन, सुदन गुरुङका बुवाको नाममा पनि कुनै पनि जमिन रहेको त्यहाँ रेकर्ड छैन, त त्यो त उनले भाडामा लिएको जमिन हो भनेर आएको छ। अहिलेसम्ममा भाडामा लिएको 9 रोपनी जमिनको चर्चा भइरहेको छ र त्यहाँ उनले केही व्यापार व्यवसाय, पर्यटन व्यवसाय गर्न खोजेको, साहसिक पर्यटन व्यवसाय अझ गर्न खोजेको भन्ने सुन्नमा आएको छ। तर तत्पश्चात भाडाको विषयमा केही कुराहरू नमिलिसकेपछि त्यो तालको क्षेत्राधिकारभित्र परेको, फेवा तालको क्षेत्राधिकारभित्र परेको र त्यो मिचेर लिइएको जमिन भएको कारणले पनि त्यहाँ थप संरचनाहरू बनाउन नसकिएपछि, कानुनले नदिइसकेपछि त्यो जमिन विवादमा रह्यो र विगत 7 वर्षदेखि उनले भाडा तिरेका छैनन् भन्ने चर्चा पछिल्लो समय अझ व्यापक रूपमा रह्यो। त जसरी यो चर्चा व्यापक रूपमा बाहिर आयो, तत्पश्चात गृहमन्त्रीले घोषणा गरे कि अब म आफै पीडित हो, अब म न्यायिक प्रक्रियामा जान्छु, कानुनी उपचार खोज्छु, म कारबाहीको दायरामा ल्याउँछु त्यस्ता व्यक्तिहरूलाई भनेर उनले घोषणा गरिदिए। अब यति भइसकेपछि मान्छेहरूले आवाज यो उठाए कि उनी ठगिएका हुन् भने आज ठगिएका होइनन्, निकै अगाडिदेखि ठगिँदै आएका हुन्, यो त 8 वर्ष अगाडिदेखिको कुरा हो। आज उनलाई गृहमन्त्री भएपछि मात्रै ठगिएको थाहा कसरी भयो र गृहमन्त्री हुनुपर्छ र ठगिएको विषयमा कानुनी उपचार खोज्नका निमित्त गृहमन्त्री नै बन्नुपर्छ र गृहमन्त्री नबनी नपाउने हो र भन्ने प्रश्नहरू पनि यत्र तत्र सर्वत्र उठिराखेको अवस्था छ। यो अवस्थामा हामीले गृहमन्त्री सुदन गुरुङलाई नै जिज्ञासा राखेका छौँ कि तपाईँलाई गृहमन्त्री भएपछि मात्रै आफू ठगिएको थाहा भयो, योभन्दा पहिला तपाईँलाई थाहा थिएन आफू ठगिएँ भन्ने कुरा, र अहिले तपाईँ कानुनी उपचारमा जान्छु, कानुनी बाटोमा जान्छु भनेर भनिरहनु भएको छ, किन अहिले नै तपाईँले कानुनी उपचारको बाटो खोज्नुभयो भनेर हामीले जिज्ञासा राखेका छौँ। यसमा सुदन गुरुङले पहिल्यै थाहा थियो, तर अब कानुनी उपचारमा अब जाने हो भनेर उनले जवाफ दिएको अवस्था छ।
अब त्यो
गृहमन्त्री, तपाईँले न्याय पाउनु होला त?
हजुर, ठिकै छ।
न्याय पाउनु होला तपाईँले?
अब राज्यले न्याय गरेको भनेर भन्नुपर्छ, त्यो त अब रुल अनुसारमै हो।
अब तपाईँले फेरि गृहमन्त्री भएपछि ठगिएको थाहा पाउनु भएछ,
होइन, पहिला नै थाहा पाएको, त्यही भएर रोकेको हो कन्स्ट्रक्सन हामीले।
अनि किन नजानु भयो प्रक्रियामा पहिला?
अब मापदण्डमा परेको थियो, अब जग्गा गइहाल्यो होइन, अब हाम्रो लगानी पनि डुबिहाल्यो, अब किन गइराख्ने, अब किन दुःख दिइराख्ने उहाँहरूलाई पनि भन्ने हिसाबले अब डुब्यो त डुब्यो, अब कमाउँला भन्ने हिसाबले सबै साथीभाइहरू सल्लाह गरेर।
त तपाईँमाथि गम्भीर प्रश्न उठाइँदैछ अहिले।
प्रश्न उठाउनेले त धेरै प्रश्न उठाउँछ जहिले पनि। अब अहिले त झन् विशेष गरी प्रश्न उठाउने समय हो नि त उहाँहरूको त, होइन?
सभापतिसँग तपाईँको 15 मिनट कुरा भएछ, के भयो संसद बाहिर?
ए होइन, उहाँले अब त्यो के भइरहेछ भन्ने विषयमा कुरा मात्रै गर्नुभएको थियो, अनि मैले त्यो अनुसार अपडेट मात्रै गराएको थिएँ, त्यति मात्रै।
यही विषयमा चासो राख्नुभयो रविजीले?
होइन, यो विषयमा होइन।
ए हस्, धन्यवाद धन्यवाद धन्यवाद।
परराष्ट्र मन्त्रीको पनि हामीले अहिले जुन किसिमले मूल्यवृद्धि भएको छ, परराष्ट्र सम्बन्ध कसरी अगाडि बढाउने भन्ने विषयमा, यो कूटनैतिक सम्बन्धलाई कसरी चलायमान बनाउने भन्ने विषयमा जुन किसिमले प्रश्नहरू उठिराखेको अवस्था छ र विशेष गरेर मध्यपूर्वमा चर्किएको द्वन्द्वको कारणले हाम्रो भान्सा महँगिएको छ, यसको असर कम गर्नका निमित्त परराष्ट्र मन्त्रीको के भूमिका रहन्छ, परराष्ट्र मन्त्रालयको के भूमिका रहन्छ भनेर पनि जिज्ञासा राखिएको छ। र परराष्ट्र मन्त्रालयले जो पीडामा छन् त्यस्ता व्यक्तिहरूको उद्धारमा के कस्ता कदमहरू चालेको छ परराष्ट्र मन्त्रालयले, परराष्ट्र मन्त्रीले पनि के कस्ता कदम चालेका छन् भनेर पनि जिज्ञासा राखिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीलाई नेपाली काङ्ग्रेसले अहिलेसम्म संसदीय दलको नेता चयन गर्न सकेको अवस्था छैन। संसदीय दलको नेता बिना नै अहिले संसदमा उपस्थित भइरहेका छन् नेपाली काङ्ग्रेसका सांसदहरू। यो अवस्थामा नेपाली काङ्ग्रेसले किन विलम्ब गरेको छ भनेर अर्जुन नरसिंह केसीलाई हामीले जिज्ञासा राखेका छौँ। यससँगै पार्टीभित्रको अन्तर्सङ्घर्षका विषयमा पनि अर्जुन नरसिंह केसीलाई जिज्ञासा राखेका छौँ र हामीले थप केही प्रतिक्रियाहरू पनि जोडेका छौँ जुन यस प्रकार छन्।
मलमा समस्या आउन सक्छ भन्ने हाम्रो बुझाइ छ। केही र मटेरियल्सहरू उद्योगहरूले प्रयोग गर्ने र मटेरियल्सहरूमा पनि समस्या आउन सक्छ, विप्रेषण रेमिटेन्समा समस्या आउन सक्छ भनेर हामी अध्ययन गरिरहेका छौँ। र अहिले नै एक्चुअली यो अहिले हामी संसदबाट निस्किएर म त्यही हाम्रो जुन समिति यहाँले भन्नुभयो त्यो समितिको बैठकमा जाँदैछु। हामी त्यो प्रतिवेदनलाई अन्तिम रूप दिएर आज नै हामी अथवा भोलिसम्म हामी नेपाल सरकारलाई बुझाउँछौँ।
अन्तिममा एउटा कुरा भनिदिनुहोस्, तपाईँको कार्यदलले चाहिँ 15 दिनभित्रमा नेपाली अप्ठ्यारा परेका नेपालीहरूलाई चाहिँ ल्याइसक्ने अथवा नेपाल आउन चाहने व्यक्तिहरूलाई चाहिँ ल्याउने भनेर तपाईँहरूले चाहिँ आरएसँग, हिमालय एयरलाइन्ससँग पनि सहकार्यहरू गर्नुभएको छ, उहाँहरूलाई पनि आग्रह गर्नुभएको छ।
मन्त्रीज्यू, त्यो सिमानामा चाइना र
भनेपछि मन्त्रालयको आकलन चाहिँ कति नेपाली अप्ठ्यारा परेका छन्, उनीहरू कतिजना आउने लगभग लगभग यहाँको निश्चित छ जस्तो भएको छ?
अहिले तुरुन्तै आइहाल्नुपर्छ भनेर मैले अघि पनि भने, त्यस्तो किसिमको धेरै दबाब हामीले महसुस गरिराखेका छैनौँ। त्यही मूल रूपमा त्यहाँ नै आफू सुरक्षित छु र खालि अहिले चाहिँ हामीले पूर्वानुमानको लागि, आकलनको लागि मात्रै गरेको, तुरुन्तै आइहाल्नुपर्ने। अहिले साउदी अरेबियामा प्लेन चलिराखेको छ, बहराइन र कुवेतमा चाहिँ चलेको छैन, त्यसले गर्दाखेरि त्यहाँ एउटा अप्ठ्यारो छ। अहिले तुरुन्तै युद्धको कारणले गर्दा भन्दा पनि भिजा एक्सपायर भएको, कामको छुट्टी लगायतका विभिन्न कारणहरूले नियमित कारणले आउने दबाब चाहिँ अलिक बढी छ। त्यहाँ बस्न नमिल्ने कारणले आउने दबाब छ, युद्धकै कारणले अथवा असुरक्षाको कारणले आउनुपर्ने दबाब त्यहाँ महसुस गरिराख्नु भएको छैन। तर भिजा सकिँदा पनि आउनु त देश छोड्नुपर्ने बाध्यताहरू रहन्छन्। त्यस्ता विषयहरूमा जस्तै प्लेन नचढेका ठाउँहरूमा पनि सीमा जस्तै साउदीसम्म लाने त्यसरी चाहिँ सहजीकरण गरेर आउने बाटोहरू अहिले बनाउँदैछौँ।
भनेपछि तपाईँहरूले आकलन गर्नु भएको छ यतिजना यति अप्ठ्यारोमा परेका नेपाली छन्, उहाँहरू चाहिँ घर फर्कन चाहनुहुन्छ, त्यो व्यवस्था चाहिँ यहाँले मिलाउनु भएको छ।
मन्त्रीज्यू, अब यो लिपु लेकबाट।
कति भन्ने नेपालीहरू चाहिँ नेपाल आउन चाहन्छ भन्ने तपाईँहरूसँग आकलन छैन, आँकडा छैन?
होइन, त्यस्तो नै छैन, किनभने अहिले पछिल्लो समय हामीसँग जति 400-500 नेपालीहरू आउनुपर्ने भन्ने थियो।
त्यसै नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला सिधा सिधा विषयमा जानु पर्यो नि त, होइन?
हो,
संसदीय दलको नेपाली काङ्ग्रेसलाई चाहिँ नि कस्तो भने यो ढिलासुस्ती ढिलासुस्ती हरेक कुरामा ढिलासुस्ती गर्ने, यो संसदीय दलको नेता चयनमा चाहिँ तपाईँको चाहिँ ज्येष्ठ सदस्यको हिसाबले यहाँ चाहिँ नि कुर्या हो कि के चाहिँ भयो हो?
यो सुन्नुहोस्, यहाँ यो ढिला सृष्टि केही हुँदै होइन।
किन?
हामी यो हप्ताभित्रै यसलाई टुङ्गो लाउँछौँ। म ज्येष्ठ सदस्यको नाताले संसदको सभामुखको दायित्व निर्वाह गर्नुपर्ने भए हुनाले जबसम्म सभामुखको दायित्व निर्वाह गर्नुपर्छ त्यति बेलासम्म पार्टीका कुनै कार्यक्रम र पार्टीगत रूपबाट सहभागी हुन नहुने स्थिति भए हुनाले हाम्रा पदाधिकारी साथीहरूले त्यो थकित हुनुभयो, गर्नुभयो हो। भोलि नै हाम्रो संसदीय दलको मिटिङ बस्दैछौँ। 2-3 दिनभित्रै नै हामी यसलाई टुङ्ग्याउँछौँ। यो कुनै अत्यन्त ठुलो जटिल विषय होइन।
बहुतै जटिल भयो नि अहिलेसम्म संसदमा आउँदै गर्दाखेरि संसदीय दलको नेतासहित आउँदाखेरि प्रमुख प्रतिपक्षी दल पनि हो यो अहिलेका लागि। अनि त्यो अवस्थामा
पख्नुहोस् यो हप्ता पर्खिनुहोस्, त्यसपछि हामी अन्तिम टुङ्गोमा पुग्छौँ।
अनि के हो, दाबी त दुई चारजनाको छ अरे त लगातार।
हुन्छ त, दाबी हुनु स्वाभाविक कुरा हो। दाबीलाई चाहिँ नि सबैको दाबीलाई आपसमा बसेर एकीकृत गरेर हामी जे निर्णय गर्छौँ सहमतिमा गर्छौँ।
तपाईँ ब्याक हुने सम्भावना कति छ?
अहिले को ब्याक हुने को अगाडि बढ्ने भन्दा पनि हामी सहमतिमै छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ।
त फेरि समस्या के छ भने ज्वाइँ साहब ससुरा भन्ने कुराहरू आइरहेको छ यसमा त।
यो कुरा चाहिँ तपाईँहरू जस्ता पत्रकारलाई फेरि पनि म भन्छु, मेरो आग्रह हो, यो चाहिँ के भने जानी जानिकन गगन थापालाई प्रहार गर्नको निम्ति, अर्जुन नरसिंहलाई प्रहार गर्नको निम्ति तपाईँहरूले भनिराख्नु भएको छ। मैले जब यो त
हामीले भनेका छौँ कि अन्तबाट आएको कुरा प्रतिनिधि आवाज यहाँ
सबैले
होइन, यो
आइरहेको छ।
भनिरहेछ नि,
यो यो चाहिँ नि के भन्दैन बनी बनाउ कुरा हो, त्यसले कुनै असर गर्दैन। गगन थापाको आफ्नो हैसियत छ, उहाँको आफ्नो नेतृत्व र व्यक्तित्व छ। म धेरै अगाडिदेखि मेरो यात्रामा राजनीतिक रूपले गरेर आएको हुँ। त्यो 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 नातालाई जोडेर व्याख्या गर्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरू कमसेकम तपाईँहरू त नेपालको इतिहासलाई राम्रै बुझिया मान्छे हो। बीपी गिरिजाप्रसाद कोइराला सभापति हुँदा उहाँकै भान्जी उपसभापति भए होइन, आफ्नै भान्जी, अनि मन्त्री उप प्रधानमन्त्री नि भए होइन, अनि सुशील कोइराला भाइ उपसभापति कार्यवाहक सभापति, उहाँहरूको आफ्नो हैसियत थियो, इतिहासमा सङ्घर्ष गराउनु भएको थियो, भयो। अब मेरो र गगनजीको आफ्नो व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँ छ, त्यसबाट जोडेर कुरा नगर्नुहोस्।
अब यो कुरालाई छाडेर
कसैले गर्छ भने उनीहरूलाई चाहिँ के छ भने मेरो हार्दिक धन्यवाद छ।
तपाईँलाई सजिलै भयो यो प्रश्न आएर आफ्ना कुरा भन्न,
तपाईँहरू खुब लामो इतिहास बुझ्ने हुनुहुन्छ लेखकहरू, तपाईँहरूले जे जे थाहा पाउनुभयो झन् जब ल तपाईँहरूलाई चाहिँ धन्यवाद छ, मेरो तर्फबाट धन्यवाद दिँदैन।
धन्न बुझेको भन्नुभयो तपाईँले त। अब जस्तो हो अहिले अर्को कुरामा जाउँ न त, यो कुरा छोडिदिउँ, नातावाद कृपावादको कुरो छोडिदिउँ, कम्तीमा अब नयाँलाई अवसर दिनुहोस्।
धेरै पपुलरिटी भइसक्यो नि।
तपाईँहरू मात्रै कति चाहिँ नि बस्ने भन्ने कुरो छ नि त, नयाँलाई अवसर दिनुहोस् न त, के भयो त?
हेर्नुहोस्, हिजो क्यामरुनमा 93 वर्षको उपराष्ट्रपति भए पढ्नु भएको छ, सुन्नु भएको छ। पत्रकारले त राम्रो हामीभन्दा बढ्ता ज्ञान हुनुपर्ने हो। त्यस कारणले हेर्नुहोस्, राजनीति भने उमेर होइन, एज होइन, एजेन्डा हो, विचार हो। र फेरि कुनै पनि राजनीतिक दलमा के हुन्छ भनेदेखि हाम्रो नेपाली कङ्ग्रेस भने चाहिँ नि चेन्ज एन्ड कन्टिन्युटीमा विश्वास गर्छ, परिवर्तन र निरन्तरता, त्यो दुईटाको सम्मिश्रण नै आखिर पोलिटिक्स हो। तपाईँ हामी समावेशी भन्छौँ, समावेशी भने के? जात क्षेत्र धर्मको मात्रै होइन, पार्टीहरूभित्र विभिन्न उमेर समूहलाई पनि समावेश गरेर एकीकृत गरेर लाने प्रयास हो। त्यसमा कोही उपयुक्त योग्य पात्र छ भने जो पनि हुनसक्छ, तर उमेरको दृष्टिकोणले पनि म सोध्नुहोस्, उमेर राजनीतिक क्षमता मूल्याङ्कन गर्ने आधार होइन।
तपाईँ छाड्नुहुन्न?
मैले छाड्ने र नछाड्ने त भनेकै छैन।
होइन, छाड्नुहुन्छ हुन्न प्रश्न भयो।
तपाईँ होइन, म जे हुन्छ सहमतिबाट हामी गर्छौँ, छाड्ने समात्ने कुरै छैन सर।
भनेको चुनावमै जानु पर्यो भने नि जाने हो,
सहमति भने चुनाव हुन्छ,
सहमति पनि चुनावै हो एक किसिमको, तर अर्को चुनाव क्या, दुईजना उम्मेदवार बनेर भिड्ने क्या।
सहमति नै गर्छौँ हामी। तपाईँ ढुक्क भएर जानुहोस्, भोलि पर्सि 2-3 दिन लाग्ला त्यसको निष्कर्ष।
नयाँबाट आउँछ कि पुरानोबाट त
अब त्यो हामी बसेर सहमति गर्दाखेरि अहिले मैले कसरी भन्न सक्छु?
पक्का हुन्छ।
पक्का हुन्छ सर।
सहमति भएन भने तपाईँ ब्याक हुनुहुन्छ,
अब सहमति भएन भने अर्को विकल्प त्यो बेला कुरा गरौँ।
अर्को सहमति हुन्छ।
अहिले किन निराश हुनुहुन्छ?
त्यो संस्थापक त नमिल्ने भन्छ नि त,
हामी त के
नमिल्ने भन्ने उनीहरूसँग सोध्नुहोस् न, नमिल्ने म मेरो मुखबाट किन सोध्नुहुन्छ? जसले नमिल्ने भन्छ किन नमिल्ने त्योसँग सोध्नुहोस्, भइहाल्छ।
यतिका दिनसम्म सभामुखको हैसियतमा तपाईँले यसरी संसद चलाउँदाखेरि यहाँको अनुभव कस्तो रह्यो?
तपाईँले मिलाउन कोसिस गर्नु भएन रे।
होइन, अनुभव भने मैले दुईवटा तिनवटा सभा सञ्चालन गरेँ। मेरो अनुभव भने के छ भने सभामुख जहिले पनि सम्मानित, निष्पक्ष, स्वतन्त्र र ऊ सत्ता पक्षको भन्दा पनि संसदको विशेषाधिकारको रक्षक हुनुपर्छ। संसारभरिको चलन त्यही हो। मैले अहिले भर्खर पनि तब त्यहाँ सुनाएँ, तपाईँहरूले कतिले सुन्नुभयो। 1642 निरङ्कुश राजा चार्ल्स प्रथम, उसलाई राजतन्त्रलाई विरोध गर्यो संसदमा भनेर 400 कमान्डो लिएर भित्र बस्यो र सभामुखलाई ती मान्छेहरू कहाँ कहाँ छन् भन् भन। उसले घुँडा धसेर मलाई मार्ने भए मार, महाराज मलाई मार्ने भए मार, तर यो संसदभित्र हाउस अफ कमन्स, त्यहाँको हाउस अफ कमन्सभित्र मेरो आँखा छैन, मेरो जिब्रो चल्दैन, यो सदनले जे निर्देशन गर्छ त्यो पालना गर्छु, म सेवक हो, मलाई थाहा छैन तिनीहरू को हो भने। त्यो परम्पराबाट सुरु भएको छ स्पिकरको पद। त्यसैले सभामुख भने निष्पक्ष, पारदर्शी, सम्मानित, सबैको प्रतिनिधित्व गर्ने हुनुपर्छ। हाम्रा पहिलाका सभामुखहरूले कतिले गरेका छन्, कति अलिकति राजनीतिक र सरकारी प्रभावमा पर्नु भएको छ। अब अहिलेको सभामुख ती सबैबाट मुक्त भएर एउटा वास्तविक सभामुखको रूपमा आफूलाई स्थापित गर्नुहोला भन्ने मलाई विश्वास छ।
सत्ता पक्षसँग हाम्रो हार्दिक अनुरोध छ कि सरकार सत्ता पक्षको हुनेछ र संसद प्रतिपक्षको हुनेछ। यही गृह कार्यभित्र आजको सर्वदलीय बैठकमा सभामुखको ध्यान आकृष्ट गराएका छौँ र बैठकमा एउटा सहमतिपूर्वक निर्णय लिएका छौँ।
तपाईँहरूले उठाउँदै आउनु भएको पार्टी अध्यक्षको रिहाईको विषय छ। संसद यसअघि पनि तपाईँहरूले अलिकति केही समय चाहिँ अवरुद्ध बनाउनु भएको थियो। आजको तपाईँको संसदमा त्यस्तो कार्यक्रम छ कि छैन?
संसदभित्रको कार्यसूचीमा निर्धारित विषयहरू स्वत हाउसको विषय प्रवेशपछि नै आउनेछ, तर हामी देशमा संविधानको प्रयोग र यसको कार्यान्वयनको सन्दर्भमा जे जस्ता चुनौतीहरू आज देखा परेका छन्, यो सबै चुनौतीहरूको विषयमा आज प्रतिनिधि सभा मार्फत हामीले आवाज उठाउनेछौँ र देश विधिको शासन हामी माग्छौँ र विधिको शासनभित्र कुनै पनि गतिविधिहरू कानुन सम्मत हुन्। कानुनको परिपालनाको विषयमा हामी कुनै विवाद गर्दैनौँ, अझ त्यसलाई प्रबलीकरण गर्ने काममा हामी लाग्छौँ। तर जहाँ कानुनको उल्लङ्घन छ, जहाँ विधिको शासनमाथि प्रश्न उठ्छ, त्यो गम्भीर विषय छ र हामी त्यस विषयमा आवाज बुलन्दी गर्नेछौँ र सरकारलाई विधिसम्मत ढङ्गले संविधानले प्रदत्त गरेका नागरिकहरूका मौलिक अधिकार, राजनीतिक अधिकार, समानताको हकसँग सम्बन्धित अधिकारहरू सही रूपले प्रयोग गर्न सकौँ, त्यस विषयमा सरकार कुनै ढङ्गले विघ्न बाधा नल्याओस्। विघ्न बाधा सरकारले ल्याए हामी प्रतिवाद गर्नेछौँ।
जे होस्, समग्रमा भन्नुपर्दा अहिले संसदका गतिविधिहरू पनि तीव्र रूपमा अगाडि बढिरहेका छन्, अझ तीव्र रूपमा अगाडि बढ्नेछन् भन्ने अपेक्षा गर्न सकिन्छ, किनभने छिटो छिटो ऐन कानुनहरू ल्याउनु पर्नेछ सरकारलाई काम गर्नका निमित्त, सहजीकरण गर्नका निमित्त पनि। र त्यो हिसाबले पनि संसदका गतिविधिहरू पनि तीव्र रूपमा बढिरहेका छन्, बढ्नुपर्नेछ, अझ धेरै तीव्रताका साथमा बढ्नुपर्नेछ। सरकारका गतिविधिहरू पनि तीव्र रूपमा अगाडि बढिरहेका छन्, अझ बढ्नुपर्नेछ। तर यो हुँदै गर्दा पनि सरकारले या त कानुन बमोजिम काम गर्नुपर्ने हुन्छ, नभए कानुन बनाएर काम गर्नुपर्ने हुन्छ। यदि कुनै काम गर्दैछ भने कानुन छैन भने कानुनको अभावमा कानुन बनाउने, तत्पश्चात लागू गर्ने, होइन भने कानुन बमोजिम काम गर्नुपर्ने हुन्छ। यो अवस्थामा पनि कानुन निर्माणको कार्य पनि संसदबाट तीव्र रूपमा अगाडि बढ्नेछ भन्ने अपेक्षा सबैले गरिरहेका छन्, किनभने अहिले रासोपाको एकल बहुमत मात्रै होइन, झन्डै दुई तिहाईको नजिक छ, दुई तिहाईबाट दुई सिट मात्र टाढा छ। यो अवस्थामा समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छन् यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।